हार्ट फेल पो हुनु लागेको छ त, हार्ट एट्याक हुनु लागेको छ त अबुई नि।
अचम्मको दाँत रहेछ त्यसो भए जाँटो। अनि निहु भए चाहिँ कसरी खाने यसले चाहिँ दाँत पुऱ्यायो भने? सुतेको थियो अरे, निकै अमिलो पिरो खोज्यौ त केटा।
स्प्रिङ हो।
हाम्रो भीमसेन काकाको श्रीमती पनि आज आउनु भएको छ। आज उहाँले सुल्टी हान्नुहुन्छ।
बुढोको सिकुटी भयो झन्डै।
यो चाहिँ दर्शकबिन डोली काठको काठमा फल्दो रहेछ यो फल।
झुप्पा झुप्पा घरि लाग्छ
यो है। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने म फेरि युट्युब च्यानलमा ब्याक भइसकेको छु। I hope म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको यो भिडियोलाई यही तरिकाले अगाडि बढाउँदैछौँ होइन। अनि आज चाहिँ म कहाँ आइसकेको छु भन्दाखेरि बाख्रा घाँस काट्नु आइसकेको यता माथितिर बारीतिर आएको छु। अनि बाख्रा घाँस काट्न पर्ने हुन्छ। अनि अब बुढी पनि छैन होइन, अब सबै कामहरू जस भ्याएसम्म मैले गर्नुपर्ने हुन्छ नि त। अब यहाँनिर चाहिँ कुन चाहिँ पट मेरो लुसेर लैजाउँ भन्दैछु दर्शकबिनहरू। गाह्रो छ यार। अनि फेरि तल यति जुठाहरू पनि थुप्रिरहेको छ यार, हिजो बेलुकाभरि व्यापार गरेको। अनि त्यो पनि मस्काउनु पर्ने हुन्छ। अनि दिक्तेलतिर फेरि थोरै बैठकहरू छ, बैठकहरूतिर पनि निस्किनु पर्ने हुन्छ। सो कतै केही देखिनँ, के झारौँ के झारौँ भइरहेको छ। अब एउटा पटमेरोको रुखमा पसेर चाहिँ पटमेरो लुसेर लानुपर्ने हुन्छ दर्शकबिनहरू। ठिकै छ, यस्तै हो। आज चाहिँ गाह्रो छ यार, एक्लै भएपछि त समस्या पो हुने रहेछ। अब यी बिहानै उठ्नु परेको छ होइन, उठ्दिनँ भन्दा पनि निन्द्राले छोड्दो पो रहेछ। बाख्रा प्याँ गर्छ, सुँगुर ख ख गर्छ है। अब अरू बेला अब बुढीले लाउँदै गर्छ भन्ने हुन्थ्यो, अहिले अब जतिखेर पनि आफै उठेर लाउने हो, समस्या त्यहाँ आउँदो रहेछ। अब भने चाहिँ दर्शकबिन यो रुखमा चढेर मैले झार्न पर्ने हुन्छ है त। ल त दर्शकबिन, अहिले भने चाहिँ म घाँस ल्याएर बाख्रा लाएँ। अनि त्यसपछि अब सुँगुर चारो पनि लाउनु पर्ने हुन्छ। अनि त्यसपछि मस्त एमसिटी चम्काउनु पर्ने हुन्छ। त्यही हो दर्शकबिनहरू है, यस्तै छ, गाह्रै छ अहिले मलाई अहिलेको हालमा, तर ठिकै छ, केही छैन, सिकिन्छ काम भन्नुपर्छ। काम त यो जानिराखेको हो, तर ज्यान चाहिँ अल्छी भएको हो क्या। अब यसले के गरेको त यो? ए उता जाइ बच्चरै बच्चा लागेको छ यार। तेरिका के ख ख अहिले जाँठालाई लाते लाते दिन्छ नि। ल केटाहरू दामी खाइदिए ज्याप्प, त पनि खा, मैले पनि भाँडा चम्काउनु पर्ने हुन्छ। अनि त्यसपछि भन्ने कुराहरू अरूभन्दा पनि बिस्तारै गर्दा पनि हुन्छ यिनीहरू। दिक्तेल बैठकतिर निस्किनु पर्ने हुन्छ, अलिकति थोरै कार्यक्रम छ, त्यसको लागि चाहिँ म आज अलिक हतार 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 गर्दैछु होइन। के गर्नु पर्यो अब, भ्याउनै पर्यो, गाह्रो छ नि हौ, समस्या छ त मलाई त। आज त भन्दा पनि अब 2-4 दिन समस्या हुन्छ, गाह्रै पो पर्ला जस्तो छ त दर्शकबिनहरू। केही छैन, यस्तै हो दर्शकबिन। ल त दर्शकबिनहरू, अब चाहिँ मस्काउनु थाल्यो जुठो भाँडा, के गर्ने, च्यापै अब धोएर राख्नै पर्यो। अब आउने मान्छेलाई खाना दिनै पर्ने हुँदो रहेछ होइन, धोएर अब अहिले धोएर राखिराख्यो भने ठिक हुँदो रहेछ, केही छैन अब है। फेरि यस्तो भाँडासाँडा त पहिलेदेखि चम्काइराखेकै हो कि खासै चाहिँ लाग्दैन, तर अल्छे चाहिँ भएको हो ज्यान होइन। तर यति कामहरू चाहिँ नर्मली पहिलेदेखि गरिराखेकै भन्नुपर्छ।
ल त दर्शकबिन, चम्काउने काम पनि सकियो। अब मैले भने हल्का टाउको पखाल्नुपर्ने हुन्छ। हत्तेरिका, टाउको पखालौँ अनि त्यसपछि के के हुन्छ भेट्दै जाउँला, हेर्दै जाउँला है त। मैले चाहिँ यो फल पहिलोचोटि देखेँ दर्शकबिन, आज दिक्तेल हिँड्दै गरेँ कि यहाँ अङ्कलले लिएर आउनु भएको छ। ए घोच्दो रहेछ नि त नि। यो चाहिँ केमा फल्दो रहेछ अरे अङ्कल? यो डोली काठमा।
डोली काठ, डोली काठ।
यो चाहिँ दर्शकबिन डोली काठको काठमा फल्दो रहेछ यो फल।
केराको जस्तो झुप्पा झुप्पा घरी लाग्छ।
यो है खानु मिल्छ क्या त?
खानु चाहिँ हुन्छ हुन्छ थाहा छैन
चाख्दिउँ कि आज आँटो?
है, हुँदैन त।
हँ, तर के राम्रो हुँदो रहेछ यार दर्शकबिन, हेर्नु त यहाँ।
तल गाडै छ।
हँ, अहिले त यसो सजाउनलाई टक्क यो त हेर्दै खाउँ खाउँको पाकेको छ क्या है।
यो गिल्लो छ कि खाने यही हो, तर खानु हुन्छ हुँदैन भन्ने कुरो के यो चाहिँ यहीँ राखिदिउँ न।
ए बुढाले बोकेर आएछ त्यहाँबाट। ल त दर्शकबिन, अङ्कललाई भेटिसक्यो, अब चाहिँ हामी सरासर दिक्तेलतिर निस्किन्छौँ। ल त दर्शकबिन, आज भने चाहिँ फेरि पारी गाउँमा अब हाम्रो केटाहरूको मोटेको घरतिर आएको, अनि यहाँनिर चाहिँ अब करेसा बारीतिर छिर्दैछौँ हामी।
फलफुलहरू सब देखाइदियो। काँक्रा हेर, काँक्रा
अङ्गुर टन्न पाकेको छ अरे।
केटाले काँक्रा भन्दा हान्नु आँट्यो केटाले।
काँक्रा ए यहाँ रहेछ यार। यो हान्नु हुँदैन। ए अलिक ठुलो हान्नुपर्छ, ल अलिक ठुलो टिप नि त। ए फलिसकेको छ। हाम्रो त जहाँ यसपालि काँक्रै छैन यार हाम्रोतिर चाहिँ। यहाँ त सालै हुन्छ हौ काँक्रा। एक साल चाहिँ हाम्रोमा फेरि जाँठो आँखै पछि फलिरहेको थियो। अहिले चाहिँ के पऱ्यो, मैले टिपेँ जाँठो मेरो मन स्याहारेर आएको थिएँ क्या। ल है त दर्शकबिन, करेसा बारी चाहिँ हाम्रो घर गाउँतिरको यस्तै हुन्छ। अब हामी चाहिँ यहाँ अङ्गुर खोइ त कस्तो सेतै छ त नि, खोइ कालो भएको छ नि त नि।
कालो होइन नि त, सेतो हो नि त सानो हो, अमिलो होला त्यता, त्यता छानेर खानुपर्छ।
सेतो हो। यो पाकिसकेको छ यो।
बुझेछौ? टिप्न बाबु के काँक्रा त हामीले त फलिरहेको छ नि।
हाम्रोतिर चाहिँ छैन यार, तिम्रोमा पनि छ? एउटा लिएर जान्छु घर जाँदा यार।
ठुलो लैजा न, सानो सानोमा काट्नु लैजाउँ।
ल ठुलो त लान्छु त, ठुलै देऊ न। ल दर्शकबिन, अङ्गुर फलाइ चाहिँ यस्तै हुन्छ। झप्प झप्प टिप न। ओ यो पक्र त, म टिप्छु। झुप्पा झुप्पा टिप न, अलिअलि अमिलो त पचिहाल्छ नि।
चाख्दै टिप्ने हो नि त सानो भयो, पास भयो सानो।
यो
राकेश भाइ हाम्रो पाहुना भाइ पनि देखाइदिए।
यो पनि पास हो। आमामा यो त कत्रो झुप्पा रहेछ हौ। मिठो छ है, मिठो छ।
यो चाहिँ दामी छ,
चाखीहरू टिप्ने भने जस्तै केटाले चाखीहरू हो, त्यो चाहिँ टिपिहाल न।
चाखेर टिप्ने हो नि त। अमिलो छ यसलाई त यो चाख्दै हो,
यो पनि मिठो छ। अर्को झुप्पा पनि लानु पर्थ्यो। यो ठुलो कत्रो झुप्पा यो यार।
पाकेको मुनि मुनिको पाक्दैन रहेछ कि घाममा भेट्नु, घाममा भेटेको चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ कि।
डेन्जर फलेको रहेछ त।
यति भयो अगाइन्छ होला। ल दर्शकबिन, अङ्गुर खुवाइ भयो आज। उतो पनि अङ्गुर कि आँप पो उतो त?
कुन ल अरे अब
आँप होइन, त्यही त ठुल्ठुलो दाना फल्छ अरे नि त यो।
भन्थ्यो
मैले पनि ल्याएर रोपेँ, जोगाइनँ नि, दुई झ्याङ रोपेको थिएँ, यहाँ त जागेको छ यार।
भन्थ्यो फलाएको छैन कि त्यो। अमिलो छ त माछालाई।
ए फल्नु पनि के साह्रो फलेछ त यार, झुप्पै फलेछ। ल चोर पसो, चोर पसो, चोर पसो,
हामी चोरे घरकै चोर हो।
को रहेछ बारीमा? ल अर्को एक झुप्पा त टिप न, त्यति मात्रै लिएर आएको।
माछालाई कुकुलकै झरिहाल्यो नि साला यार, त्यो पनि झरिहाल्यो भाँचिएर। माछालाई भाँचिँदो रहेछ नि त, सबै भाँचियो यार।
ल दर्शकबिन, अब भने करेसा बारी निस्किनु पर्ने हुन्छ। करेसा बारीबाट चाहिँ अब घरतिर आमा करेसा बारीमा पनि छिरी नसक्नु रहेछ यार। आऊ है केटा, हामी त एक एक झुप्पा बोकेर लाग्यो।
अचम्मको दाँत रहेछ त्यसो भए जाँटो। अनि निहुँ भए चाहिँ कसरी खाने यसले चाहिँ दाँत पुऱ्यायो भने?
कति पिरो भएको छैन, हल्का कमजोरी छ कि मेरो।
ल लिउँ है त, झ्याप्पो झ्याप्पो लिउँ मिलाएर।
गाउँको अर्ग्यानिक।
आफ्नै करेजा बारीमा फलेको होइन त। ल ठिक छ।
बिस कुराबाट हेर्दा
अनि मेसी भन्छ, अनि जाँटो उता ब्राजिलको लगाइरहेको छ त नि।
ब्राजिल भने मुला दोस्रोचोटि खोल्दाखेरि चाहिँ फेरि भित्र अर्जेन्टिनाको हुन्छ क्या।
ए ए त्यस्तो हुन्छ, ठिक हो।
तर यसपालि ब्राजिलको अर्जेन्टिना पुगेर जान्छ जाँटो।
कसले लान्छ, कसले लान्छ जस्तो लाग्छ यसपालि?
लान्छ नि जान्छ चाहिँ। मेसीको यस्तो जादुमै खेल्नु भन्दाखेरि खतरा हुन्छ नि। यो टिम त धेरै खतरा भयो त रहेछ त
ल ठिक छ।
कुनको हिजोको अर्जेन्टिना खेल्ने
यो टिम। खतरा प्रेसर दियो नि त है, फिनिसिङ अलिक नभएको नि।
अस्ट्रियाको अनि बबाल खेल्यो नि। फिनिसिङ नभएको त्यो डिफेन्सिभहरू चाहिँ फेरि चेक चाहिँ
कति 2-0 होइन हिजो र?
2-0
2-0।
एक हानेर सुत्यो जाँटो।
अब जितिहाल्नेछ भनेर ढुक्क भएर।
होइन निन्द्रा लागेर
लास्ट टाइममा हानेको कि गोल पनि लास्ट गोल लास्ट लास्टमा त्यो हान्दै
खोर्सानी माछा नपिरो रहेछ क्या।
ल ठिक छ।
आइटम आयो फेरि होइन।
अब केटोले अर्को आइटम ल्यायो, यो चाहिँ आल्चा भन्छ। आल्चा चाहिँ किचार लिएर आएछ केटाले।
यो पनि नपिरो है।
यो केटा त पसिना सरी भएर आएछ त।
खानु मन लागेको रहेछ दाइलाई।
सानोसँग सुतेको थियो अरे, निकै अमिलो पिरो खोज्यौ त केटा।
केटोको स्पिडिङ हो के गर्छ। अस्ति दुइटा खाइदियो जाँटो एक्लै गर्दा। यसपालि मैले ऊ खानु पाइनँ क्या यो बुवा,
नपिरो खाने हो
ए
त्यसले गर्दा मलाई यस्तो भएको छ।
हो।
यिनीहरूले खान्छ नि।
सँगसँगै चाहिँ लाग्यो तर लास्ट एक।
हो।
ल त दर्शकबिन, आज पारी गाउँतिर रमाइलो छ, रमाइलो गरिँदैछ।
ढुक्क यत्रो
अनि हाम्रो भीमसेन काकाको श्रीमती पनि आज आउनु भएको छ।
यो भरिमा बनाएको भए चाहिँ काइता हुन्थ्यो क्या।
आज उहाँले सुल्टी हान्नुहुन्छ,
तेरो लात तँलाई भेट्ला अहिले म उल्टी
उहाँले चाहिँ सुल्टी हान्नुहुन्छ। हिजो काकाले उल्टी देखाउनु हो, आज उहाँले सुल्टी उल्टी, उहाँ सुल्टी।
हिजोको उहाँको हस्बेन्ड उल्टी, यता सुल्टी, अहिले यहाँ हनाउनु पर्छ दबदबे भएपछि।
जेनजी आयो तर पुगेर जस्तो छ करामत।
गोरु निकाल्दैछन् उहाँ।
त्यो जसरी भए पनि जति बेला पनि ल्याइदिनु पर्ने त हो नि, होइन र? हजुर।
यत्रो सिराममा ल्याउँदा
अब तल चाहिँ मेसिन बोकेर ल्याउँदैछ जेनजीहरूले, अहिले मिलिहाल्छ नि आँठा त।
आँखा त के हुन्छ त भर्खर त्यो मलाई त्यति आँखा भर्खर त केही हुँदैन, गरे भत्काउँछ र त।
नाना, अब त्यो त्यो अनि तेल लिनु जाने हो भने त तेल लिनु जाँदा ल्याउँदा हुँदैन र नाना? रित्तै हुन्छ त गाडी। ए हजुर, ठिकै छ। यसो गरौँ नाना, अब त्यो तपाईँको आउनु पऱ्यो।
त्यो दाँते त यहाँ माथि नै लिएर लाउँदा हुँदैन थियो।
यहाँ त्यो इन्जिनले तल टेक्छ नि त हिलोमा।
टेक्छ नि त।
यो अब यो ऊ भयो,
ए
तेर्सो तेर्सो ठाडो होइन, तेर्सो
ढिलो हुन्छ कोही।
यस्तो आयो यताबाट
यहाँबाट पाखा पाखा यहाँ सजिलो। उता तेर्सो सिधै त्यहाँबाट पनि होइन,
जेनजीहरू,
यता आउनु तेर्सो तेर्सो तेर्सो, त्यही भएर
अब यसो गरौँ न, तपाईँको हप्ता 10 दिन भन्दै हुन्छ होइन?
आँखा बिगार्दैन थियो क्या। यहाँ चाहिँ आउन
जेनजीहरू त्यहाँ हुर्के भइसक्यो।
तेर्सै हो, यहाँबाट आँखा बिगार्दैन क्या।
तपाईँको फोन त्यही त अफ थियो।
त्यो मान्छे चाहिँ बेला चाहिँ हल्लिन्छ त्यही त।
ए हजुर, हस् नाना, त्यही गरौँ न त है। तपाईँको छिटै हुन्छ भने गरेपछि
दाजु
ल्या
ल्या
एकजना त बुढो छ नि, जेनजी हो दुईजना।
होइन भए पनि फेरि यो कस्तो हुन्छ नि, हल्लिन्छ र अनि अप्ठ्यारो हुन्छ क्या।
हल्लिन्छ र पो त भन्नुहुन्छ अनि।
ए बुढो गोरु भनेको बुढै हो, अगाडि इन्जिनपट्टि पुरा काठ पाकेको छ।
हो हो,
ए होइन, किन उता?
होइन यो पाखाबाट त यहाँ सट्टै आउँछ हिलो हिलो अप्ठ्यारो।
पाखाबाट सिधो हुने रहेछ क्या।
अनि त्यो
मेरो लागेन बुढो भए पनि।
ल्याइदिन्छ, हल्लिनु दिनु भएन के?
हो त्यो चाहिँ हो।
हो त्यसो
अब चाहिँ सजिलो भयो, हल्लिन दिनु भएन हो। अब पारा मिलो। अब अर्को जेनजी नगई नहुने भयो त त्यहाँ।
बुढो गोरु सिकुटी भयो झन्डै, बुढो गोरु सिकुटी भयो झन्डै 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 झन्डै
छोडिदियो छोडिदियो, तल उ गर त, तल हल्लिनु चाहिँ दिनु भएन।
अम्लो अम्लो सिकुटी।
हल्लिन दिनु भएन।
एउटा हँसाउने त।
बुढो गोरु त ऊ छिट्टैको नि।
अम्लो अम्लो सिकुटी।
खुट्टा भेट्छ भेट्दैन मेरो है त।
भेट्दैन भेट्दैन, मरै भेट्दैन।
होइन कस्तो भयो?
यसरी पक्रिदिने मान्छेहरू त म पनि बोक्ने रहेछु नि त।
होइन बोकेर चाहिँ भन्दैन, हरे राम्रो नगर न त्यहाँ अल्झिँदैछ। अल्झिँदा हो।
हो त्यहाँ म
हरे नगर न।
होइन
मेरो कट्टु पनि जहाँ छ। अब बिउ खाने भयो क्या गोरुले, गोरुले बिउ खायो, गोरुले बिउ खायो,
होइन त्यो ठोकाउनु ठोकाउनु चाहिँ भयो नि तल।
झऱ्यो भने त म मर्छु।
होइन त्यो भुइँमा ठोक्यो भने जोतेपछि त कसरी अगाडि बढ्छ त?
गोरुले बिउ खायो। ल तेरिमा झन् लु फुकाउ अब।
ल फुकाउ गोरु।
होइन गोरु
ल अब नारिहालौँ। ल
यसलाई नार्नु मात्रै गाह्रो हो कि नारेपछि त फेरि काम राम्रो गर्छ नि त।
किन हेला गरेको होला?
खानु नि।
अर्ने दिएको जहाँ थियो ढाडी अरे।
होइन काँक्रा र
गोरु त सुबानी नै छ,
के खाँदैन होइन,
यसले पानी मात्रै खान्छ,
गोरुले न बिउ
बस बेला बेला त पनि।
खाओस् न ओतिर पर्तिर मकै तानोस्।
डर्दैन त यो त। त्यताबाट हो
यो पुरा डल्लो छ, डल्ली छ, पुरा डल्ली छ यो दाँत।
पानी त छैन। ए पानी
यो पुरा लामा लामा थियो फुपू, यो चाहिँ पुरा डल्ली छ क्या।
च्वाट्टे तानो।
अहिले चाहिँ लामा लामा दाँत थियो।
किन्नलाई भयो त।
बुहारीहरू
ल थालिदियो अब जेन्जीले।
ए यस्तो पो हुँदो रहेछ त बा।
जेन्जी
खोइ त पानी कहाँ पो छ?
अडियार हान्नु कान्छ अब अगाडि पछाडि अडियार है पल्टिन्छ, पछाडि अगाडि पल्टिन्छ इन्जिन।
ल सुरु भयो गोरु।
टमाटर त 55,000, त्यो गाजरलाई 5,000, 60,000, 60,000, तर हाम्रो त 65,000 पर। अरू अरू सामान किन्यौँ त हामीले 65,000 तिरेको छ।
हो र आइज। ल दर्शकवृन्द, अब हाम्रो गाउँतिर पनि मेसिन बोक्नलाई चाहिँ अलिकति गाह्रो हुने भयो, नभए काम चाहिँ यसले राम्रो गर्दो रहेछ है। ल पिठो बनाउँदो रहेछ पिठो। दर्शकवृन्द, अब प्रविधि भनेको यो हो। प्रविधि भएपछि हरेक कुरा हुँदो रहेछ। यस्तै हो दर्शकवृन्दहरू। जेन्जी
त्यो ढल्काउनु परेन क्या, प्लाक पार
यसो यसो पार्दै भइ त हाल्यो।
एक घन्टा हुँदा पनि आइपुग्दैन। अब त के
छैन अहिले त
अघि बिहानै भरि थियो, बिहान के खेल्नु
चिसोमा, अहिले भए त काइदा हुन्थ्यो नि।
अहिले भए त।
ए लि पिठो।
मैदा
त ठिक छ।
रोप्न आउनु भएको?
सानो काइ भयो काकाले सिकामा। हजुर काका, पानी एकछिन बन्द गरे काका अहिले। ए भन्छ हिजो पिल्सन दाइ त्यस्तै भयो नि। पिल्सन दाइकै हिजो दिदी यताउता के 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 भन्नुहुन्छ, कसले त्यस्तै भयो नि।
ल यता चाहिँ मेसिन लाउने, अब रोपारहरू यहाँ बसिरहेछ। अब यो मेसिनले भकाभक बनाएपछि झ्यापका झ्याप रोप्न सुरु भइहाल्छ। ल त दर्शकबिन, यता पारीतिर यसो डुल्दै घुम्दै आएको आज केटाहरूसँग होइन। अनि यहाँनिर खेत रोप्दै हुनुहुँदो रहेछ मेसिनले, अब कसरी जोत्दा रहेछन् भनेर यसो हेरिदिनु आएको। त्यसरी त रहेछ जोत्ने, मलाई चाहिँ थाहा भएन, अब यो मेसिन चलाएको पनि छैन होइन। अनि यहाँनिर चाहिँ हामी फेरि यहाँ तल केटाहरू पर्खिरहेको छ अरे पर बरमा होइन। अब त्यहाँबाट चाहिँ फेरि सरासर पर आज के प्लान रहेछ भन्दाखेरिमा चाहिँ सुँगुर काट्ने प्लान रहेछ फेरि। आज दर्शक पनि फेरि हामी के गर्दैछौँ भन्दाखेरिमा चाहिँ सुँगुर काट्न जाँदैछौँ। आज चाहिँ गएर अब बबाल सुँगुर काट्नुपर्ने हुन्छ हामीले। केटाहरू यहाँ पर्खेको पर्खेको छ, केटाहरू पर झर्किराखेको होला यतिखेर, कहाँ गएको भन्दै होला केटाहरू। म चाहिँ अब यो काँक्रा लिएर जाँदैछु यताबाट, गतिम्रो काँक्रा छ दर्शकबिनहरू। यो चाहिँ यहाँ सानोकोबाट बोकेको, केटाहरू यहाँ आफमा पर्खिरहेको छ अरे। म पर एकछिन होइन, त्यो मेसिनले जोतेको अब प्रायः नदेखिराखेको नि त, अब हेर्नलाई जाँदैछु कि म चाहिँ त्यहाँ। अब केटाहरू चाहिँ यहाँ छिटो आइजन भन्दै बसिरहेको छ। के ढिलो भयो र? हजुर खोइ बाजे ठुलै रहेछ। हजुर ऊ आशिष सरको
काट्ने त उकोमा
लामो हालेर छ है।
यहाँ
हो गतिले रहेछ।
तल उहरूकोमा त्यतैबाट सुई सुई जाँदै गर्नु न नत्र पपरतिर।
ए कस्तो अठ्यायो नि न फुटेको गाँठो यार।
भूपाल फेरि ल एकदम हावापानीले चेन्ज गरेछ है फेरि भूपाललाई गएको थियो उहाँ जाने बित्तिकै यहाँ अलिक वर्षमा 6 लाखमा बेच्ने बुद्ध चित्त चाहिँ यहाँनिर छ है 7 लाख 7 लाख।
यहाँनिर छ 7 लाख हौ, 7 लाखमा बेचेको बौद्ध चित्तको बोट उतै हो दर्शकबिन।
त्यही है हजुर। ल है है
अहिले फलिरहेको छ त्यहाँ। यसपालि कति दाम आउँछ
वर्षै बढ्दै जाँदो हो नि त यो रुख सँगसँगै होइन। यो पनि कहाँ झिक्छ रहेछ त बुढाले। हो हो ल घर न कान्छ
खोइ
ल घर घर
त्यो जाँठो अनि त्यति सुँगुर निकाल्न सक्नुहुन्न।
झल्काइदियो नि त कान्छ बुढालाई।
सुँगुर हिँड्नु पऱ्यो नि,
अनि उता त हिँडिरहेछ, यता रोडै रोड हिँडेको हिँडिहाल्छ नि ओह्रालो जाँठो ठेल्दै ठेल्दै।
ल है दर्शक पनि हामी चाहिँ सुँगुर लिन आएको, सुँगुर च्वाचे यता च्वाचा हुँदो रहेछ।
पछाडि बसिरहेको छ नि कसरी हिँड्छ त? यहाँ बसेर सुँगुर हिँड्छ त?
तेरो सुँगुर तैँले चार पान खाए जस्तो हुन्छ,
केटोले अलिअलि काकालाई उसको काकालाई डच दिन थाल्यो है।
खानै मात्रै जानेको छ हौ राइकी, कामै छैन।
चार पान खायो हिँड्नु त हुन्छ।
जाँठो रक्सी खानु मात्रै जाने अनि सुँगुर जाँठो यता रोडै रोड ल्याएको चाहिँ उता कसरी पसाएको त अनि?
आइडिया जानु पऱ्यो नि त। ओ अटो आयो, अटो आयो, अटोमा
राकिङ दाईको प्रेसर आयो हेरेर रहेछ यार बिचरा, अघिदेखि पर्खिराख्नु भएको थियो, हामी ढल्के ढिलो गरिदियो।
सुँगुर जाँठो पनि
ओहो
लु त यो पुरा त एक्लै
अनि अघि उता किन लगाएको त? यता ल्याउनु पर्दैन।
ल्याउनु यता त यहाँबाट सबै घुमाएको।
पऱ्यो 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 है, जुवारी पऱ्यो है, काका भतिजको, काका भतिजको पऱ्यो है, काका भतिजको पऱ्यो यार।
यहाँ सुँगुर हिँड्दै हिँड्दैन, तँ काट्छु तिम्रो जाँठो नागेर
ल पऱ्यो है पऱ्यो, काका भतिजको राम्रै पऱ्यो है काका भतिजको यार।
म सुँगुर हिँड्दै मान्दैन,
ल अब हाम्रो
बिस्तारै ल्याएको हामीले त उताबाट बिस्तारै बिस्तारै।
च्वाचे चाहिँ
तिम्रो सुँगुर तैँले भात खाए जस्तो मान्छे के हो,
अनि यस्तो जाँठोले के काट्नु खोज्नु त नि सुँगुर ढङ्ग नहुनेले?
ओहो यो त हर्फिल
हिँड्नु पऱ्यो नि त सुँगुर।
अनि भएन भने अटोमा झार्नुपर्छ।
पो हुनु लागेको छ त यार, हार्ट एट्याक हुनु लागेको छ त। बुइनी
गाडी
टेरी ठिक छ हाम्रो डेबिट।
भतिसमा 3 खेप घुमाएको यता चाहिँ कति छ त यो? अब एकछिनमा कुदिहाल्छ।
यो कति छ र चाहिँ? 25 पनि छ कि छैन?
28 29 त पुग्दैन सुँगुर। बुझ होइन त यो।
तर त टक्क पाल्ने नै खालको सुँगुर रहेछ रहनु चाहिँ है।
25 चाहिँ छ।
ऊ अब कुदेको कुदेको अब कता बस्छ
24 25।
त्यहाँभन्दा माथि त छैन यो।
बस्छ।
बुढा चाहिँ 35 धाने छ भन्थ्यो त।
अब यो पोस्ट ऊ यहाँको पो त 35 होइन 35 हान्ने लु झरो तल गएर अब
झरो तल झराउँदै हुन्छ त। ए ऊ
यस्तो गरौँ न, ठोकी मारिदिउँ यहीँ अनि उँधो लैजाउँ न।
त्यो अनि ब्लड जम्दो।
किन भए यतै काट्दा नि भयो। ल त दर्शकबिन, आज भने चाहिँ अब यस्तै त्यस्तै हो। एकछिन राइकिङलाई माथि अलिक जिस्काउँ भनेको अझै भएन, बाटोबाट प्लान गर्दै गएको।
कति हाल्ने हो?
अब आएर अहिले आएर चाहिँ यहाँ हामी सुँगुर काट्दैछौँ।
झोक्रो कि के भन्दै थियो बुढा।
झ्याप झ्याप कान हो। ल ठिक छ, ल सुँगुरको कान, ल ठिक छ।
कान है कान।
आज चाहिँ यो सुँगुर काट्दैछौँ हामी समथिङ। अब सुँगुर काट्दै काट्दै रात पर्न सक्छ भन्ने आज चाहिँ अब मैले पनि झ्यामझ्याम सघाउनु पर्ने हुन्छ यहाँनिर।
यहाँ लानु टोकमा लाँदा हुन्छ।
समथिङ आजको भिडियोमा चाहिँ लगभग लगभग हामी अन्तिमतिर छौँ। अब भने चाहिँ हामी सरासर कामतिर लाग्छौँ भने अब भोलिको आउने भिडियोमा चाहिँ दमदार गर्नुपर्छ भन्दै आजको लागि चाहिँ हामी बाई बाई गर्छौँ है त।